2080 साल वैशाख 10 गते सम्पन्न हुन लागिराखेको यो उपनिर्वाचन कै छेडमा विभिन्न राजनैतिक दलहरू सँगसँगै यो मङ्गोल नेसनल अर्गनाइजेसन पनि यति बेला यो उपनिर्वाचनमा सहभागी हुँदै गर्ने क्रममा निर्वाचनको शून्य समय सुरुवात हुनुभन्दा केही दिन अगाडिको यो घरदैलो तथा प्रचार प्रसार कार्यक्रमको हामी करिब करिब निकै अन्तिम अन्तिम स्थितितिर आइपुगिराखेका छौँ। र यसै विषयमा यो 2080 साल वैशाख 10 गते सम्पन्न हुन आँटिराखेको जो उपनिर्वाचन छ, यो उपनिर्वाचनमा मङ्गोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह कुखुराको भालेमै भोट हाल्नु पर्नुको मूलभूत कारणहरू के हुन् भन्ने विषयमा पूर्वोक्त साथीहरूले धेरै कुरा राखिसक्नु भएको छ। म विशेष गरी यो चितवन जिल्ला निर्वाचन क्षेत्र नम्बर 2 अन्तर्गत पर्ने यो कालिका नगरपालिकाको सम्पूर्ण यहाँको स्थानीयवासी आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूप्रति म मेरो आफ्नो अन्तर्हृदयदेखिबाट म तपाईँहरूलाई अपिल गर्न चाहन्छु कि यो 80 साल वैशाख 10 गते सम्पन्न हुँदै गरेको निर्वाचन भनेको तपाईँ हाम्रो गाउँ टोल छर छिमेक तपाईँको घरमा समस्या पर्दा, तपाईँको स्थानमा समस्या पर्दा, तपाईँको गाउँ टोलमा धारामा पानी नआउँदा, तपाईँको गाउँघरमा बिजुलीको बत्ती नआउँदा, तपाईँको गाउँघरको बाटोघाटो पिच गर्ने बनाउने यो विभिन्न बहानामा भन्दा पनि वैशाख 10 गते सम्पन्न हुँदै गरेको उपनिर्वाचनबाट हामीले छान्दै गरेको, हामीले चुन्न आँट्दै गरेको प्रतिनिधि भनेको यो देश नेपाल विकास कसरी गर्ने भन्ने एउटा महत्त्वपूर्ण ओहदामा हामीले सही र सक्षम मान्छे पुर्याउनु पर्ने निर्वाचन भएको कारणले गर्दाखेरि म यहाँको सम्पूर्ण स्थानीयवासी आम मतदाताहरूप्रति म आफ्नो अन्तर्हृदयबाट तपाईँहरूलाई अपिल गर्न चाहन्छु कि आज हाम्रो देश नेपाल किन यति पछि पर्नु पर्यो, आजसम्म हाम्रो देशले किन परिवर्तन हुन सकेन? सायद यही कालिका नगरपालिकाको धेरै आदरणीय मतदाता बुवाहरू, बाजेहरू, आमाहरू हुनुहुन्छ होला। हिजो 2007 सालको क्रान्तिदेखि लिएर आज 2080 साल झन्डै झन्डै यो 70-73 वर्षको अन्तरालमा नेपाल बनाउँछौँ, यो देश विकास गर्छौँ, परिवर्तन गर्छौँ, तपाईँहरूको समस्याको सम्बोधन गर्छौँ, हामीलाई विश्वास गर्नुहोस्, हामीलाई भोट हालिदिनुहोस् भनेर थरी थरीको राजनैतिक दलको झन्डा, थरी थरीको व्यक्ति तपाईँ हाम्रो घर दैलोमा नआएका होइनन्। तर आज यो 70 वर्षको इतिहासमा, झन्डै झन्डै 7 दशकको इतिहासमा पनि यो हाम्रो देश नेपालले किन परिवर्तन पाउन सकेन भन्ने विषयमा तपाईँ हामीले एकदमै गहिराइमा पुगेर यो कुरा बुझ्न जरुरी छ। उदाहरणको निमित्त अघि नै प्रवक्ता साथीहरूले बताउँदै हुनुहुन्थ्यो कि यो देशमा जुनसुकै राजनैतिक दल आएको भए तापनि तपाईँ हामीलाई दास बनाउनको निमित्त मात्रै आउँछन् भन्ने कुरा उहाँले जगजाहेर गर्दै हुनुहुन्थ्यो। सँगसँगै साथीहरूले आफ्नो सम्बोधनको क्रममा बताउँदै हुनुहुन्थ्यो कि यो वैशाख 10 गतेको उपनिर्वाचन, यो उपनिर्वाचन गर्न पर्नुको कारण को हो, कसको कारणले फेरि यो 4 महिना बित्दा नबित्दै यो उपनिर्वाचन गर्नु पर्यो भन्ने विषयमा साथीहरूले बताइसक्नु भएको छ। म यतापट्टि लाग्न चाहन्न, तर म तपाईँहरू आम चितवन जिल्ला निर्वाचन क्षेत्र नम्बर 2 को मतदाताहरूप्रति म तपाईँहरूलाई एउटा कुरा के जगजाहेर गर्न चाहन्छु भने यो देश नेपालमा रहेको 165वटा निर्वाचन क्षेत्रहरूमध्ये देशको यो एउटा निर्वाचन क्षेत्र, विशेष गरी चितवन जिल्लाको निर्वाचन क्षेत्र नम्बर 2 को मतदाताहरूको अगाडि एउटा सुनौलो अवसर आएको छ। त्यो अवसर के आयो त भन्दा 79 साल मङ्सिर 4 गते तपाईँ हामीले चुनावमा भोट दिएर जिताएर पठाएको सांसदको हैसियत के रहेछ, उसले कतिसम्म गर्न सक्दो रहेछ भन्ने कुरा प्रमाणित भएर यो 4 महिना पछाडि तपाईँहरूको अगाडि एउटा अवसर, गलत व्यक्तिलाई गलत त्याएर सही व्यक्तिलाई चाहिँ संसदमा पुर्याउने एउटा सुनौलो अवसर तपाईँहरूको अगाडि आइपुगेको छ।
किन हुँदैन यार?
अब यसको निमित्त तपाईँहरूले बुझ्नुपर्छ को व्यक्तिलाई कुन ठाउँमा पुर्याउनु पर्छ, के गर्ने भन्ने विषयमा तपाईँहरूले समय सधैँ यो बुझ्न जरुरी छ।
दिनु त म खिच्छु, समात्दैन। भएन हौ सर।
हाम्रो देश नेपाल परिवर्तन हुन नसक्नुको कारण यो देश नेपालको समग्र नेपाली जनताहरूले आजसम्म आफ्नै देशमा रोजीरोटी सुरक्षित गर्न नसक्नुको मूलभूत कारण भनेको यो देश नेपालमा आजसम्म नैतिकताको राजनीति भएन।
त्यहाँ मात्रै दिनु, अन्त नगर्नु है।
आजसम्म यो देशमा सत्ता र शक्तिमा पुग्नको निमित्त जस्तोसुकै किसिमको सम्झौता गर्ने, जोसँग गएर टाँसिने एउटा प्रवृत्ति भएको कारणले गर्दाखेरि आज देशले परिवर्तन पाउन सकेन। हिजो 2079 साल मङ्सिर 4 गतेको निर्वाचन सम्पन्न हुनुभन्दा केही दिन अगाडि यही चितवन जिल्लाको निर्वाचन क्षेत्र नम्बर 2 मा चुनावमा भोट माग्न आउने बेलामा नो not again भन्ने एउटा नारा लगाएर म नयाँ मान्छे हुँ, परिवर्तन गरेर देखाउँछु भनेर भोट माग्न आउने मान्छेहरू साँच्चै तपाईहरुले विश्वास गरेर यसले त गर्छ होला भनेर तपाईहरुले मत दिएर पठाएको 41 दिन बित्दा नबित्दै घटना त्यही दोहोरिन पुग्यो।
Push and hold the lens switch in direction.
जसलाई नो not again भनेर रोक्नुपर्छ भनेका व्यक्तिहरू थिए, उनीहरूसँग नै खुट्टा मोलेर आफू एउटा मन्त्री बन्नको निमित्त लालायित भएको घटना तपाईहरुको अगाडि छर्लङ्गै भएर बसेको अवस्था छ। योभन्दा पनि गहिरो कुरा सायद तपाईहरुले पनि अब त अलिकति विवेक पुऱ्याएर हेर्नुभयो भने देख्न थालिसक्नु भएको छ होला। यो देश नेपाल परिवर्तनको निमित्त मङ्गोल नेसनल अर्गनाइजेसनको फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले उहाँले जीवनको झन्डै झन्डै 80 वर्षसम्म निरन्तर सङ्घर्ष गरेर राजधानी काठमाडौँको भद्रगोल जेलमा 3 वर्ष सङ्घर्ष गरेर 5 वर्ष यो देशबाट भूमिगत जीवन जिएर यो देश नेपाललाई वास्तविक रूपमा परिवर्तन गर्ने हो भने यो मुलुकमा लोकतन्त्र हुन जरुरी छ, धर्मनिरपेक्ष हुन जरुरी छ, प्रान्तीयता हुन जरुरी छ भनेर यो संगठनको फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले जीवनभर अथक सङ्घर्ष गरेर लड्नु परेको स्थिति थियो।
त्यो त अफ अन भयो है। लाइभ पो रहेछ त सर। हजुर, लाइभ गरे हाम्रो विकास सरले लाइभ गर्नु भएको
उहाँको जीवनमा उहाँले लड्नु भएको लडाईँबाट स्थापित भएको यो लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता भनेको यो देश नेपाल विकास गर्ने एउटा बेस अथवा एउटा जग हो। यो जगलाई जसले धर्मराउन खोज्छ, यो जगको इँटा जसले झिकेर फ्याँक्न खोज्छ, त्यही मान्छेहरूको कारणले गर्दाखेरि नेपाल आजसम्म पछाडि परिराखेको अवस्था छ।
भयो सर।
आज देशमा चुनाव लड्न आउने क्रममा लोकतन्त्रको नारा दिएको छ, देशमा प्रान्तीयता भारी भयो भनेर प्रान्तीयताको विरोध गर्ने व्यक्तिहरू भएको कारणले गर्दाखेरि सत्ता र शक्तिमा पुगेको 2-4 महिना पुग्दा नपुग्दै सत्ताबाट बहिर्गमन हुनु परेको एउटा परिस्थिति, यो प्रकृतिको सिद्धान्त तपाईँ हाम्रो अगाडि आइपुगिराखेको अवस्था छ।
उयो भन्छ कि push and hold the lens switch in direction and rotate lens enable switch.
यस कारणले गर्दाखेरि म आम यो चितवन जिल्ला निर्वाचन क्षेत्र नम्बर 2 को सम्पूर्ण मतदाता आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, म तपाईँहरूलाई अपिल गर्न चाहन्छु। अघि नै प्रवक्ता साथीहरूले बताउँदै हुनुहुन्थ्यो कि यो देश नेपाल आजसम्म राजनीतिक दल परिवर्तन भयो, व्यवस्था परिवर्तनको निमित्त अनेकौं क्रान्ति प्रतिक्रान्तिहरू भए, तर पनि देश परिवर्तन हुन नसक्नुको एउटै कारण भनेको एउटै अनुहारको एउटै भाषा बोल्ने, एउटै वेशभूषा लाउने मान्छे सत्ता र शक्तिमा भएको कारणले गर्दाखेरि हाम्रो देश परिवर्तन हुन सकेन भन्ने कुरा अघि नै प्रवक्ता साथीहरूले निकै गहिरो ढङ्गबाट तपाईँहरूको बीचमा राख्दै हुनुहुन्थ्यो। सायद तपाईँले 2079 साल मङ्सिर 4 गतेको निर्वाचन सम्पन्न हुने बेलामा तपाईँहरूलाई त्योभन्दा पहिला पनि हामीले यो कुरा बताउँदा तपाईँलाई विश्वास लागेको थिएन कि होइन यो मान्छे त गर्छ भनेर आएको मान्छे, एउटा विश्वासिलो मान्छे, काम गर्ने मान्छे, जुझारु मान्छे, युवा मान्छे, यसले पक्कै परिवर्तन गर्छ होला भनेर तपाईँहरू सबैजना मिलेर कुनै पनि एउटा नस्लीय चिन्तन नराखिकन निर्वाचनको बेलामा देशभरिमा सबैभन्दा बढी भारी मत दिएर तपाईँहरूले चुनावमा विजेता गरेर सत्तामा संसदमा पुर्याउनु भयो। तपाईँहरूले संसद र सत्तामा पुर्याएको करिब करिब 2 महिना बित्दा नबित्दै मन्त्री पद सम्हाल्न जाने बेलामा उसले देखाएको व्यवहारले सायद तपाईँहरू प्रमाणित भइसक्नु भयो होला भन्ने मलाई लाग्छ। हिजो गृहमन्त्रीको कुर्सीमा पुग्ने बित्तिकै उसको नजर कहाँनिर पर्यो भन्दा कञ्चनपुरमा बलात्कार पीडित भएको निर्मला पन्तमाथि उहाँको नजर पुग्यो। मलाई यति बेला सायद उहाँ हामी सबै जनताहरूको निमित्त अथवा विशेष गरी चितवन जिल्ला निर्वाचन क्षेत्र नम्बर 2 को सबै मतदाताहरूको मनमा बस्न सक्ने एउटा लायक व्यक्ति हुन्थ्यो भने निर्मला पन्तको बलात्कारको घटना उठाउँदै गर्ने क्रममा दोलखा जिल्लाको निमा डोल्मा तामाङको बलात्कारको घटना पनि कोट्याउनु पर्थ्यो। पश्चिममा नेहा पुन मगरमाथि पनि बलात्कार भएर मारिएको थियो। नेहा पुन मगरको विषयमा नि बोल्नु पर्थ्यो उहाँले। तर उहाँको आँखाले नेहा पुन मगरलाई देखेन, निमा डोल्मा तामाङलाई देखेन, उहाँको आँखाले निर्मला पन्तलाई नै किन देख्यो त भन्दा उहाँको हेर्ने दृष्टिकोणमा कतै न कतै अलिकति भए पनि नस्लीय चिन्तन रहेछ भन्ने कुरा उहाँ आफैले प्रमाणित गरेर जानुभएको अवस्था छ। यस कारणले गर्दाखेरि नि म सम्पूर्ण आम यो चितवन जिल्ला निर्वाचन क्षेत्र नम्बर 2 को आम मतदाताहरूप्रति म अपिल गर्न चाहन्छु, तपाईँकै चेली, तपाईँकै भतिजी निमा डोल्मा तामाङ नेहा पुन मगरमाथि बलात्कार हुँदाखेरि यो देशको न सडकले बोल्यो न सदनले बोल्यो। हिजो पत्रकारिता गर्ने बेलामा पनि पत्रकारिताको नजरबाट पनि नदेख्ने यस्ता नस्लभेदी चिन्तन बोकेर आउने व्यक्तिहरू, यो राजनीतिक दलको नाम फरक होला, झन्डा फरक होला, अलिकति तपाईँहरूले हेर्दाखेरि विचार राष्ट्रवादी विचार बोकेर आएको जस्तो देखेको भए तापनि तपाईँहरूलाई फेरि झुक्क्याउँदैछ। यस्तो व्यक्तिहरूबाट तपाईँहरू जोगिन जरुरी छ। र यो निर्वाचन क्षेत्र नम्बर 2 मा यसपालिको निर्वाचनमा गठबन्धन दलको तर्फबाट एउटा उम्मेद्वार तयार गरेको छ, यतापट्टि अर्को पार्टीबाट अर्को उम्मेद्वार तयार गरेर तपाईँहरूको अगाडि त्यो दिग्भ्रमित तुल्याउने एउटा खेल भइराखेको छ। यो दुईवटै राजनीतिक दल फरक राजनैतिक दल होइन। आज तपाईहरुले समाजमा हेर्दाखेरि मैदानमा दुईजना खेलाडी देखाएर मङ्गोल नेसनल अर्गनाइजेसनको उम्मेद्वारलाई पर्दा पछाडि राख्ने एउटा भ्रमित खेल हो भन्ने कुरा तपाईहरुले समय छँदै बुझ्न जरुरी छ। यो किन जरुरी छ भन्दा हाम्रो साथीहरूले बताउँदै आइराख्नु भएको थियो, हिजो तपाईहरुले निर्वाचनमा निर्वाचित गराएर पठाएको सांसदको अझै पनि केही प्रक्रियागत त्रुटिहरू बाँकी नै छ। उहाँ अझै प्रक्रियागत ढङ्गबाट कति कुरामा अझै पनि कानुन सम्मत हिसाबले हेर्ने हो भने उहाँ अझै पनि भरमरिएकै अवस्थामा छ। तर अहिले भर्खर नेपालमा भएको वर्तमान सत्ता गठबन्धनको प्रमुख घटक नेपाली कंग्रेसको पहलमा महान्यायाधिवक्ताको कार्यालयबाट त्यो विवादको विषयमा मुद्दा नलाग्ने भनेर निर्णय पारित गरेर निर्वाचनको मैदानमा पठाएको छ। यस कारणले गर्दाखेरि यो गठबन्धन भने पनि, यो अन्य राजनैतिक दल भने पनि यो फरक राजनैतिक दल होइन। फगत तपाईँ हामी यो देशका 80% बहुसंख्यक मूलवासी मङ्गोलहरूको अगाडि एउटा भ्रम सिर्जना गरेर फेरि पनि सत्ता र शक्तिमा आफै लिप्त भएर बस्नको निमित्त लालायित भएका मान्छेहरूको एउटा षड्यन्त्र हो भन्ने कुरा तपाईहरुले समय सधैँ बुझ्न जरुरी छ। हाम्रो निमाडोलमा तामाङ नेहापुन मगरहरूको शरीरमाथि खेलबाड हुँदाखेरि चित्त नदुख्ने यी मान्छेहरूलाई तपाईहरुले अब समय सधैँ चिन्न जरुरी छ। तपाईहरुको अगाडि 4 महिनामा त्यो अवसर जुटाइदिएको छ प्रकृतिले। अब पनि तपाईहरुले गल्ती गर्नुभयो भने 4 महिनामा यो अवसर तपाईहरुको अगाडि आउँदैन। अब तपाईहरुले 4 वर्ष कुर्नुपर्ने बेला आउँछ। यस कारणले गर्दाखेरि यो वैशाख 10 गतेको उपनिर्वाचनमा तपाईहरुले आफ्नो एउटा अमूल्य मत दर्ज गर्ने बेलामा आफ्नो छातीमा एकचोटि हात राखेर मैले हाल्दै गरेको यो भोटले मेरो छोराछोरीलाई देश विदेश बनाउँदैछ कि आफ्नै देशमा रोजीरोटी सम्पन्न बनाउँदैछ भन्ने कुरा तपाईले बुझ्न जरुरी छ। हामी निर्वाचनको क्रममा घर दैलो जाने क्रममा मान्छेहरूले सुनाउँदै थिए, होइन उनले त देश विदेशमा चाहिँ फसेका मान्छेहरूलाई उद्धार गरिराखेको छ, राम्रो मान्छे दुनियाँ कुराहरू हामीलाई सुनायो। तपाईँ अझै गहिरेर हेर्नुहोस् होला, उनले साउदी, कतार, मलेसिया, दुबईमा पुगेका मान्छे एक दुईजना उदाहरणको निमित्त त्यहाँबाट उद्धार गरेर ल्यायो होला। तर तपाईले अझै गहिरेर हेर्न सक्नुभयो भने साउदी, कतार, मलेसिया, दुबईबाट उद्धार गर्ने मान्छेकै खलकले त्यहाँ पुग्न बाध्य गराएको छ भन्ने कुरा नि तपाईहरूले भुल्न हुँदैन। यस कारणले गर्दाखेरि म सम्पूर्ण यो चितवन जिल्ला निर्वाचन क्षेत्र नम्बर 2 को आम मतदाता आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूप्रति हार्दिक अपिल गर्दै यो वैशाख 10 गतेको उपनिर्वाचनमा मङ्गोल नेसनल अर्गनाइजेसन जुन संगठनले यो देश नेपालमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता ल्याउनको निमित्त आजीवन सङ्घर्ष गरेर आयो, जुन संगठनको फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले देशमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता ल्याउनको निमित्त 3 वर्ष भद्रगोल जेलको चिसो छेडी भन्नु भएन, 5 वर्ष भूमिगत जीवन जिउनको निमित्त तत्पर भएर त्यो चुनौतीको पहाडहरू टेकेर आउनुभएको महामानव डाक्टर गोपाल गुरुङज्यूले खोलेको यो नेपालको समस्त बहुसंख्यक जनताहरूको प्रतिनिधित्व गर्ने दल मङ्गोल नेसनल अर्गनाइजेसनले विश्वास गरेर अगाडि बढाएको यो संगठनको उम्मेद्वार टेकबहादुर तामाङज्यूलाई 2080 साल वैशाख 10 गतेको उपनिर्वाचनमा उहाँलाई चुनाव चिन्ह कुखुराको भालेमा अत्याधिक मत दिएर विजय गराइदिनु हुनको निमित्त यहाँहरू सबैलाई हार्दिक अपिल अनुरोध गर्दै तपाईहरूबाट अहिलेको निमित्त म बिदा लिन चाहन्छु। हस्त धन्यवाद। जय मङ्गोल।
जय मङ्गोल।
धन्यवाद। केन्द्रीय।